Welcome छ हजुरहरू सबैजनालाई फेरि पनि। हामी चाहिँ आज ढेँडो, मकैको ढेँडो ओढाल्ने भनेर यहाँ आगो बालेको, खै आगो बाल्नु पनि 10 घन्टा जस्तो लाग्ला जस्तो लाग्यो यार। काली मायाले बालेको भएले चाँडो हुन्थ्यो क्या। मैले अघि 3टा प्लास्टिक सकिसक्यो यार यहाँ उयो गर्दा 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 गर्दै। अब चाहिँ बल्छ होला। खोया सोया हालेको छ ढेँडो र अनि गुन्द्रुक, स्वाट्ट गुन्द्रुक सुन्द्रुक, अनि उयो पनि छ होइन, घोकी साग पनि उयो गयो होला,
उयो प्लास्टिक पनि डढाउनु
पुग्छ होला, यसले नै पुग्छ होला।
छिटो हुन्छ कि।
यो चाँडो बल्छ हौ, बल्यो बल्यो बल्यो, यो बल्छ अब बलिरहेछ ल। यहाँ चाहिँ अब कराई सराई बसाले होइन, यो हुन्छ हुन्छ हुन्छ,
घोकी घोकी उयो गरेर उताको बसाल्नुपर्छ क्यारे।
घोकी पो ल। पानी कति हाल्ने हो?
ठिक्क हाल्नु
अब ढेँडो ओढाल्नु पर्यो, मकैको छ्याम्बा रिल रिल पार्नु पर्यो अनि खानु पर्यो। पुग्छ?
पुग्छ। बुढाहरू पनि छ अनि
ल के छ कालीमाया? म ढेँडो पकाउँदै कालीमाया चाहिँ यता तरकारी साग सब्जी बनाउनु थालेको छ साग आज चाहिँ। ल कालीमाया, यो चाहिँ सब्जी केलाएर काटेर सक्यो। कस्तो कालीमाया? यहाँ कमेन्टहरू गर्नुभएको थियो कि यो उयो चिल्लोहरू खानु हुँदैन रे, ग्यास्ट्रिक भयो भने पत्थरी उयो भयो भने पानी धेरै खानुपर्छ रे भनेर कमेन्टहरू गर्नुभएको थियो कि हिजो अस्तिको भ्लगमा। त्यही भएर नि आज चाहिँ मजाले खानु पाउने भयो
कति बस्न आएको छ।
हो। ल तेल यसरी हाल्दैछ कालीमायाले। यहाँ उयो पनि कालीमायाको यो जिम्मा है, तरकारी पकाउने तपाईँको जिम्मा, भात पकाउने मेरो जिम्मा। मेरो चाहिँ अब हुन थाल्छ, यहाँ ओडाले हाल्छ अब त। लुवाई लुवाई लुवाई।
अलिक पिठो हालेन अलिकति, थोरै पिठो हाल्नु।
पिठो हालेन? पिठो खै त कता छ?
उता उ त्यहाँ होला, त्यो हो कि उ त्यहाँ हो हेर्नु न।
ल ल है, हाम्रो यहाँ ढेँडो हाल्दैछ। ढेँडो ओढाउनु चाहिँ च्याम्पियन छ है म फेरि। अझै हाल्नुपर्छ क्या पिठो?
हाल्नुपर्छ नि, खोले खोले छ। एक मुठी जति हाल्नु न अझै।
हुन्छ अझै भयो।
खै छन्, खै खै म यति हेर्नु पऱ्यो, हेर्दै गर्नु होला हजुरहरू।
ढेँडो चाहिँ यसरी ओढाल्ने हो हजुरहरू। पसिनै पसिना हुँदो रहेछ।
टक्क लाएर ढेँडो पनि ओह्राल्दै हुनुहुन्छ।
साग पाक्यो कालीमाईको?
कहाँ पाक्नु,
साग पाकेको छैन। ए त्यो त झऱ्यो हुँदैन। अहिले मिन्जिरालाई पाक्यो होला यार अब है, है पाकेन?
अलि पाकेको छैन कि, आगो अलि बिचमा भएन कि। ल
पाक्यो
पाक्यो होला अब,
पाक्यो अब पाक्यो पाक्यो।
घिउ निस्किन्छ फेरि धेरै पकायो भने।
भयो। ल टक्क लाएर ढेँडो पनि पायो अब।
ढेँडो नि पाक्यो, अब चाहिँ डढ्ने बेला चाहिँ भयो।
हुन्छ, हेर्दै गर्नु होला। अब म साग पकाउनेपट्टि लाग्यो।
ल काली मायाको पाला है। अब साग चाहिँ ग्यासमा बनाएको, आज अलि हतार थियो। नानी अलि बिरामी भएर सन्चो ज्वरो आएको जस्तो भएर। ल ढेँडो चाहिँ यहाँ काली मायाले पस्किसकेको छ। झ्याम झ्याम खानुपर्छ। उतापट्टि साग पनि छ, कस्तो पहेँलो हुँदो रहेछ।
पहिलो मकैको धान पहिलो नहुने के हुनु त?
यस्तै छ, दामी छ है।
कुनै हामी
साग पस्क्यौँ, हरियो खोर्सानी झ्यार्याम झ्यार्याम टोक्ने खाने।
दुधको उ त्यो
त कस्तो भएछ पनि। अब खाना खान्छ है हामी हजुरहरू। खोर्सानी छैन बुढी।
खुर्सानी छ त त्यो माथि।
ल घोकी पनि है, घोकी पनि, ल घोकी पनि छ, यो पनि पिस्नुपर्छ। ल अब तातो तातो भात खानु पर्यो टक्क जाडो महिनाको बेलामा। ल हजुरहरू, ल हामी चाहिँ खाना खायो। यो चाहिँ साग, यो खोर्सानी अनि यो घोकी। ल एकदम भोक पनि लागेको थियो बिहानदेखि, केही खाँदैन। आज 12 हो कि कति, 12 बजे खाँदैछु खाना। आज 12 1 बज्यो। यस्तो गर्ने दामी छ दामी। लोकल है गाउँघरतिरको। कस्तो घाँटी स्वार पोले। म चाहिँ खाना खाइसकेर पानी खाने बानी छ, खानासँग चाहिँ खाँदिनँ म पानी। यो चाहिँ घोके है हजुर, आउँदैन त यार। काली माया खाना खाँदैछ, नानी छ त्यही भएर सँगै बसेर खाएन। के गर्नु नआएपछि है, आएन हो आएन।
एकैचोटि फुत्त पेटभित्रै पुग्छ त यार तान्दाखेरि त। कोही त एकदम भिटामिन हुन्छ रे। वर्षमा एकचोटि खानुपर्छ रे भन्थ्यो। हाम्रो चाहिँ बजारतिर पाउँछ। किलोको कति रे है? 200 रुपियाँ किलो। ओ यो चरेसको थाल चाहिँ मैले पोहोर किनेको। आ लुजा आउँदैन त अब के गर्नु। आ लुजा घाँटीको नसै चुटिसक्यो त, चुट्ला जस्तो भइसक्यो। ए
50 रुपियाँ।
फट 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 आउँछ त्यो। सक्यो। जिउ नै हल्का हुन्छ नि यो खाएपछि। मैले चाहिँ खान्छु कहिलेकाहीँ, 6-7 महिनामा एकचोटि ल्याएर खान्छु। मिठो हुँदो रहेछ कालिमाया, मिठो। ठिक छ, यता खानुपर्छ है टक्क लगाएर, दबाई हुन्छ नि त यो घिउतिल त। ल अब चाहिँ हामी खानापिना खाएर अब तलतिर यसो मेडिकलतिर जानु पर्यो। सानो बाबु ज्वरो आएर एकदम राति राति एकदम हन्न हन्न ज्वरो आउने, अघि बिहानतिर ठिकै थियो, फेरि अहिले फेरि ज्वरो आउनु थालेको छ। जानु पर्यो तयार मयार भएर खानापिना पनि खाएर अब हिँड्नु थालेको। कालिमाया कता तयार हुँदै छ क्यारे। ल हामी चाहिँ हिँडिसक्यो है हजुरहरू। कालिमाया चाहिँ यहीँ हुन्छ अगाडि, उसलाई पनि सन्चो नभएर
नमस्ते सबैजनालाई। कहिले यस्तै त हो नि, कहिले मलाई सम्झना आउने, कहिले नानी बाबुलाई सम्झना आउने। बाबु बिरामी भएर ज्वरो आएर है, रातिदेखि ज्वरो आएर दबाई लानु पऱ्यो भनेको, अनि चामल पनि ल्याउनु पऱ्यो भनेर चामल पनि बोक्दैछु।
बाबु चाहिँ मसँग छ, बोकिरहेको छ।
यस्तै छ हामी चाहिँ।
ल हिँड्नु,
बाबासँग चाहिँ बाबु चाहिँ म चाहिँ अलिक सन्चो थिएन, त्यही भएर बाबुलाई नै बोकाएको छ।
ल
ल हामी चाहिँ जानु पर्यो।
जानु पर्यो। हजुरहरू यस्तै छ, के गर्नु, कहिले आमा बिरामी कहिले बाउ भने जस्तै यस्तो छ है ठाउँहरू चाहिँ, बाटो बाटो। मलाई त मासतिर आउँदा नि भारी, तलतिर जाँदा नि भारी। ल हजुरहरू, हामी चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु, फेरि अर्को भ्लगमा भेट्नुपर्छ। हजुरहरू सबैजनाले यति धेरै माया गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धेरै माया गरिदिनु भएको छ। यसरी नै तपाईँहरूको माया सपोर्ट पाइरहोस् होइन सधैँभरि। सम्पूर्णलाई धन्यवाद। लसो फ्याफुल्ला सेवा झोले टासी धेले भन्दै हस्त धन्यवाद, छुट्टिन्छ है।